सबैजनालाई welcome छ र तपाईहरुले आफ्नो डिभाइसमा नाम लेखिदिनु होला। आयुष भाइ हिजो आउनु भएन, आज आउनुभयो बल्ल। हिजो हाम्रो फिजिक्सको टेस्ट भयो। अहिल्या बहिनी पनि हिजो आउनु भएन। नम्बर मैले अहिले च्याट बक्समा राखिसकेको छु, हेर्नु होला। अब कति भाइ बहिनीहरूले आफूले सबै प्रब्लम सल्भ गरेर पनि च्याट बक्समा हाल्न भ्याउनु भएन अथवा चाहिँ यता इनबक्समा हाल्न भ्याउनु भएन होला, त्यस कारणले पनि केही छुटेको हुनसक्छ। त्यो छुटेको कुराहरू छ भने त्यसलाई जोड्नु होला। आज एकजना
मर्निङ सर।
नमस्ते, गुड मर्निङ।
आज केमिस्ट्री हो सर।
आज केमिस्ट्री सुरु गर्छौँ हामी, क्लासिफिकेसन अफ र भ्याएसम्म हामी केमिकल रियाक्सन पनि आज पढ्छौँ।
हजुर।
म केही जनरल कन्सेप्टहरू अगाडि राख्नेछु र यो पाठमा सबभन्दा बढी विद्यार्थी भाइ बहिनीहरू अल्मलिने गरेको चाहिँ यो ब्यालेन्स केमिकल इक्वेसन लेख्नको लागि साह्रै अल्मलिने गरेका छन्।
ओके। हजुर।
मैले त्यो अनुमान गरेको छु र मैले पढाउँदा पनि भाइ बहिनीहरू अल्झिने भनेको त्यहीँनिर गएर अल्झिने हो।
हजुर।
त्यस्तो अवस्थामा तपाईँले स्पेसल्ली कुनै एसईईमा आएको क्वेसन अथवा आफ्नो टेक्स्ट बुकमा भएको क्वेसन है, त्यो प्र्याक्टिस बुकमा कहिलेकाहीँ अलिकति हामीलाई अन्नेसेसरी क्वेसनहरू पनि राखेर त्यो पुरानो क्वेसन कलेक्सनमा आएका क्वेसनहरू र चाहिँ टेक्स्ट बुकमा भएको क्वेसनहरू छ भने हामी त्यसलाई सल्भ गर्नेछौँ।
हजुर।
र म तपाईँहरूलाई आज व्हाइट बोर्डमा अथवा चाहिँ टेक्स्ट पेपरमा लेखेर नै त्यो ब्यालेन्स कसरी गर्ने भनेर चाहिँ प्र्याक्टिस पनि गराउने छु। मैले यहाँबाट चाहिँ व्हाइट बोर्ड निकालेँ भने तपाईँले व्हाइट बोर्डमा लेख्न सक्नुहुन्छ होला। एकजना पाठलाई युनिट 7मा छौँ हामी, केमिस्ट्रीको पहिलो पाठ र केमिस्ट्रीबाट जम्मा 22 अङ्कको प्रश्न आउँछ एसईईमा, फिजिक्सको 23 अङ्कको प्रश्न आउँछ। हामीले त्यसलाई हिजो सामान्य प्र्याक्टिस पनि गरेका छौँ। यो पाठमा सबभन्दा बढी सोध्ने गरेको, कुनै पनि इक्जाममा खाली नराखिकन सोध्ने गरेको भनेको यो मेन्डेलिभ पेरियोडिक ल अथवा चाहिँ मोडर्न पेरियोडिक ल, यी दुईटा मध्येबाट एउटा क्वेसन चाहिँ आउने गरेको छ। यो मेन्डेलिभ पेरियोडिक लले के भन्छ भने the physical and chemical properties of the elements are the periodic function of their atomic weight भन्छ। सम्झिनुहोस् है, the physical and chemical properties of the elements are the periodic function of their atomic weight. र मोडर्न पेरियोडिक टेबलमा जाँदाखेरि यसैलाई अरू सबै जस्ताको तस्तै लेखिदिनुहोस्, त्यो लास्टको वेट भन्ने शब्दलाई चाहिँ के गरिदिनुहोस् त तपाईँले
नम्बर।
नम्बर बनाइदिनुहोस्, नम्बर बनाइदिनुहोस्।
नम्बर।
अब अघिकैलाई भन्दाखेरि के भयो त, the physical and chemical properties of the elements are the periodic function of their atomic number. Number भन्यो भने त्यो चाहिँ मोडर्न पेरियोडिक ल भयो। यो चाहिँ मेन्डेलिभको पेरियोडिक लमा सोध्यो भने एउटा चाहिँ पेरियोडिक ल सोध्छ र अर्को त्यसबाट सोध्ने भनेको त्यसको डिमेरिटहरू, ड्रब्याक्सहरू। सबभन्दा पहिला चाहिँ 1869 1869 एडीमा रसियाको चाहिँ साइन्टिस्ट दिमित्री इभानोभिच मेन्डेलिभले यो मेन्डेलिभको पेरियोडिक टेबल एउटा चाहिँ प्रपोज गर्नुभयो। त्यो बेला जम्मा 63वटा इलिमेन्टहरू मात्रै पाइएको थियो है, त्यहाँभन्दा बढी पाइएको थिएन। त्यो सबभन्दा पहिला पेरियोडिक टेबल फर्मेसन गरेको कारणले हामीले फादर अफ पेरियोडिक टेबल भनेर पनि उहाँलाई रेस्पेक्ट गर्ने गर्छौँ। सबभन्दा पहिला बनाउनु भयो। सबभन्दा पहिला पर्पोज गरेको कुरा सबै कुराले एकदम 100% एफिसियन्ट हुँदैन, सिक्दै जाँदा, गर्दै जाँदा, बनाउँदै जाँदा हुने हो। तपाईँले 1 क्लासमा 2 क्लासमा लेखेको भन्दा अहिलेको ह्यान्डराइटिङ धेरै राम्रो छ, राइटिङ स्पिड धेरै राम्रो छ। तपाईँको गाउँमा तपाईँको घरमा जाने बाटो अहिले पिच सलल्ल बनाएको छ होला, तर स्टार्टिङमा कस्तो थियो, साँघुरो थियो। एउटा गाडी आयो भने अर्को गाडी हो 3 किलोमिटर पर साइड लाएर चौरामा बस्नु पर्थ्यो। स्टार्टिङमा गरेको काम चाहिँ त्यस्तो हुन्छ। केही कमजोरीहरू थिए। कस्ता खालका कमजोरीहरू थिए त भन्दा पहिलो त उहाँले चाहिँ वेटको आधारमा पेरियोडिक टेबलमा इलिमेन्टहरूलाई राख्नुपर्छ, प्लेस गर्नुपर्छ भन्नुभयो। तर ग्रुप 8मा जाँदाखेरि चाहिँ आफैले बनाएको त्यो नियमलाई आफैले फलो गर्न सक्नु भएको छैन। त्यो भनेको हलुङ्गोलाई अगाडि राख्ने, गरुङ्गोलाई पछाडि राख्ने भनेर उहाँले नियम बनाउनु भयो। तर ग्रुप 8मा जाँदाखेरि काहीँ चाहिँ के भएको छ, गरुङ्गो अगाडि हलुङ्गो पछाडि पनि भएको छ। तपाईँको टेक्स्ट बुकमा दिएको पेरियोडिक टेबललाई हेर्नुभयो भने त्यो कुरा क्लियर हुन्छ। दोस्रो कुरा चाहिँ के कमजोरी देखियो भने त्यो भेरी एक्टिभ मेटल र लेस एक्टिभ मेटललाई एउटै ग्रुपमा प्रपोज गर्नुभएको छ।
भेरी एक्टिभ मेटल भनेको सोडियम, लिथियम भयो होइन, त्यस्तो खालको इलिमेन्टहरूलाई र लेस एक्टिभ मेटल जसलाई हामी ज्वेलरीको रूपमा पनि युज गर्छौँ, अब कपर भयो, सिल्भर भयो, गोल्ड भयो, यसलाई एउटै ग्रुपमा राख्नु भएको छ। त्यो चाहिँ उहाँको कमजोरी हो भनेर हामी भन्छौँ। अर्को कुरा चाहिँ यसमा के भएको छ भने यो ल्यान्थानाइड्स र एक्टिनाइड्स भन्ने ग्रुपलाई चाहिँ प्रपर प्लेस दिन सक्नु भएको छैन। अब एक्टिनाइड्स त त्यो बेला आइसकेको थिएन, तर ल्यान्थानाइड्स आइसकेको थियो। ल्यान्थानाइड्स आइसक्दाखेरि पनि उहाँले ल्यान्थानाइड्सलाई प्रपर प्लेस कहाँनिर लगेर राख्ने भनेर त्यसको प्लेस दिन सक्नु भएको छैन। त्यो चाहिँ उहाँको पेरियोडिक टेबलमा भएको कमजोरीहरू हो भनेर भनिन्छ। र अर्को चाहिँ हामीले यो कक्षा सानो कक्षामा 8मा 9मा पढेको चाहिँ यो इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि सेलमा KLMN गर्दै सेलमा चाहिँ इलेक्ट्रोनलाई कन्फिगुरेसन गर्दा त्यसमा चाहिँ डिभाइड गर्दाखेरि हामीले एउटा बोर्स ल भन्ने पढेका छौँ, साइन्टिस्ट बोरले बनाएको 2n स्क्वायरको फर्मुला। 2n स्क्वायरको फर्मुलाले के भन्छ भने पहिलो सेलमा 2टा, दोस्रो सेलमा 8वटा, तेस्रो सेलमा 18वटा, चौथो सेलमा 25वटा, पाँचौँ सेलमा 50वटा इलेक्ट्रोनहरू अट्छ भनेर त्यसलाई एक्सप्लेन गर्छ। तर चाहिँ यो एक्ज्याक्टली चाहिँ हुन्छ के भने जस्तै हामीले क्याल्सियमको इलेक्ट्रोनिक कन्फिगुरेसन गऱ्यौँ भने पहिलो सेलमा 2टा, दोस्रो सेलमा 8वटा, 10वटा गयो जम्मा, तेस्रो सेलमा त 18वटा अटाउनु पर्थ्यो, भनेपछि बाँकी रहेको 10वटा सबै तेस्रो सेलमा हालिदिनु पर्थ्यो। तर हामीले हाल्दैनौँ। किन हाल्दैनौँ भने तेस्रो सेलमा पनि 8वटा राखेर चौथो सेलमा फेरि जम्मा 2टा राख्छौँ होइन। हामीले अहिले गर्ने त 2 8 8 2 गरेर गर्छौँ नि हामी इलेक्ट्रोनिक कन्फिगुरेसन। त्यो भनेको मेन्डेलिभले इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दा जहिले पनि सेलमा मात्रै गर्नुभयो, एक्ज्याक्टली सेलले मात्रै सबै कुरा डिफाइन नगर्ने भएर अहिले हामी सब सेलमा एसपिडिएफ सब सेलमा पनि इलेक्ट्रोनिक कन्फिगुरेसन गर्छौँ। त्यो कमजोरी थियो। त्यो उहाँले गरेका ती कमजोरीहरूलाई स्टडी गर्दै जाँदा एडी 1913मा 1913मा जाँदाखेरि जर्मनीका चाहिँ साइन्टिस्ट हेनरी मोस्लीले मोडर्न पेरियोडिक टेबल प्रपोज गर्नुभयो। यो मोडर्न पेरियोडिक टेबल बनाउने बेला चाहिँ उहाँले अघि नै मैले भनिसकेँ मोडर्न पेरियोडिक ल पनि बनाउनु भयो। त्यो भनेको the physical and chemical properties of the elements are the periodic function of their atomic number, नम्बरको आधारमा राख्नुपर्छ भनेर हेनरी मोस्लीले मोडर्न टेबल प्रपोज गर्नुभयो र त्यसको आधारमा बनेको 1913 भनेको आजभन्दा 107 वर्ष अगाडि बनेको मोडर्न पेरियोडिक टेबल हामीले अहिलेसम्म स्टडी गर्ने गरेका छौँ।
भन्नुभयो।
अब यसमा केही कुराहरू क्यारेक्टरको रूपमा अथवा प्रपर्टिजको रूपमा, मेरिटको रूपमा, एडभान्टेजको रूपमा चाहिँ हामीले पुरानोमा भन्दा राम्रो कुराहरू पाउँछौँ। के त भन्दा यसमा चाहिँ एउटा मेटल र नन मेटललाई छुट्टा छुट्टै राखेको छ। मेटलमा पनि
अनि हाइड्रोजनको proper place
very active metal र लेस एक्टिभ मेटललाई डिफ्रेन्ट ठाउँमा राखेको छ। पहिला प्रत्येक सेलमा कुनैमा एउटा, कुनैमा दुईटा, कुनैमा त तिनवटा इलिमेन्ट पनि राखेको थियो ग्रुप 8मा जाँदाखेरि। अहिले प्रत्येक सेलमा एउटा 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 मात्र इलिमेन्ट राखेको छ। त्यस्तै गरेर ल्यान्थानाइड्स र एक्टिनाइड्स छुट्टै सिरिज बनाएर राखेको छ। यसमा नपरेको कारणले मेन पेरियोडिक टेबलभन्दा तलपट्टि छुट्टै एउटा चाहिँ टेबल बनाएर राखेको छ र प्रत्येक इलिमेन्टहरूलाई सब सेलको आधारमा इलेक्ट्रोनिक कन्फिगुरेसन गरेर त्यसको आधारमा चाहिँ त्यो उसको पोजिसन चाहिँ मेन्टेन गरेको छ। यस्ता राम्रा कुराहरू छन् भनेर भन्छौँ।
ग्रुपहरू देखाएर हाइड्रोजनलाई
त्यसमा अझै पनि केही कुराहरू चाहिँ छ, जस्तो हाइड्रोजनको प्लेसको कुरा गर्नुभएको छ। हाइड्रोजन नन मेटल हो, तर हामीले सधैँ मेटालिक रूपमा राखेका छौँ। अहिले पनि मेटालिक रूपमा छ, पहिला पनि मेटालिक रूपमा थियो, किनभने हाइड्रोजनको भ्यालेन्सी जनरल्ली +1 हुन्छ।
त्यसलाई।
यो नन मेटल भए पनि इलेक्ट्रोपोजिटिभ एलिमेन्ट हो, यो कुरामा ख्याल गर्नु। तर मैले किन तर भने हाइड्रोजन अलवेज सोडियमको जस्तो +1 हुने एलिमेन्ट होइन है। फेरि कुनै बेला चाहिँ हाइड्रोजनको भ्यालेन्सी -1 पनि हुन्छ। सोडियमसँग त्यसलाई रियाक्सन गराइदियो भने सोडियम हाइड्राइड बन्छ, पोटासियमसँग रियाक्सन गराइदियो भने पोटासियम हाइड्राइड बन्छ। सोडियमको सबभन्दा बाहिरी सेलमा कतिवटा इलिमेन्ट के अरे इलेक्ट्रोन छ? एउटा इलेक्ट्रोन छ। त्यसलाई 8वटा पुर्याउन पर्यो भने 7वटा अरूबाट ल्याउनु पर्छ, त्यो सम्भव छैन। तर हाइड्रोजनको सबभन्दा बाहिर एउटा छ, उसलाई 8वटा चाहिँदैन, पहिलो सेल मात्रै भएको कारणले अरूबाट लिन पर्यो भने पनि एउटा इलेक्ट्रोन लिएर डुप्लिकेट भएर ऊ चाहिँ स्टेबल भएर बस्न सक्छ। त्योभन्दा पनि कडा, त्योभन्दा पनि बढी एक्टिभ खालको एलिमेन्टसँग रियाक्सन गर्यो भने हाइड्रोजनको -1 पनि हुन्छ। -1 मा भ्यालेन्सी हुने एलिमेन्टहरू राख्ने भनेको ग्रुप चाहिँ 7 हो है।
ग्रुप 7 हो, -1 हुनेको, तर हामी ग्रुप 1मा नै हाइड्रोजनलाई राखेका छौँ। अब यसको बारेमा थप अनुसन्धान गरेर थप नयाँ कुरा पत्ता लगाउन, पहिलाकाले गरेनन् भनेर धेरै गाली गर्नुभन्दा पनि अब हामी चाँडै साइन्टिस्ट भएर हाइड्रोजनको एकदम फिक्स पोजिसनको बारेमा हामीले पनि केही सल्लाह दिनुपर्ने अवस्था छ ल है भाइ बहिनीहरू, त्यसको लागि म शुभकामना दिन्छु। अर्को चाहिँ यसमा सोध्ने गरेको क्वेसन के छ भने एउटा टेबल दिन्छ र त्यो टेबलमा 3-4वटा इलिमेन्ट दिन्छ, एबिसिडी अथवा XYZ PQR गरेर इलिमेन्ट दिन्छ र त्यसमा चाहिँ इलिमेन्टहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन दिन्छ। कहिले चाहिँ सेलमा दिएको हुन्छ 2 8 1, 2 8 8 1, 2 8 7, 2 8 5 यस्तो गरेर दिएको हुन्छ। कहिले सब सेलमा 1s2, 2s2 अनि त्यस्तै गरेर 2p6 यस्तो गरेर चाहिँ सब सेलमा इलेक्ट्रोनहरू कन्फिगुरेसन गरेको हुन्छ। त्यसको आधारमा हामीलाई के सोधेको क्वेसन हुन्छ भने study the following table and answer the following question, do the activities भनेर सोधेको हुन्छ। त्यसको आधारमा हामीलाई के भन्छ, त्यो इलिमेन्टको नाम के हो, कुन ग्रुपमा पर्छ, भ्यालेन्सी के हो, पिरियड के हो, ए र बीको रियाक्सन गर्यो भने कस्तो खालको केमिकल बन्छ अथवा कस्तो
इलेक्ट्रोनिक कन्फिगुरेसनको बारेमा सोध्छु।
इलेक्ट्रोनिक कन्फिगुरेसन गर, यस्तो खालको क्वेसनहरू त्यसमा सोध्ने गरेको छ। अब त्यसमा सबभन्दा बढी ख्याल के गर्नु पर्यो भने सेलमा इलेक्ट्रोनिक कन्फिगुरेसन गरेको छ भने त पुरा सिद्धिहाल्यो, त्यसमा भएका सबै इलेक्ट्रोनहरूलाई हामी चाहिँ जोड्छौँ, कति नम्बरमा पर्यो त्यति। एउटा सजिलो के छ भाइ बहिनीहरूलाई फेरि भने हामी चाहिँ जम्मा ओन्ली 20 क्याल्सियमसम्म मात्रै जान्छौँ है, त्यहाँभन्दा बढी जाँदैनौँ है। त्यो भएर सजिलो छ, त्यहाँभन्दा बढी जानु पर्दैन। तर त्योभन्दा पनि बढी चाहिँ हामीले केही हाम्रो टेक्स्टमा उल्लेख गरेका एलिमेन्टहरूको बारेमा पनि भन्नुपर्छ है। जस्तो सामान्यतया हामीले 9 कक्षामा ग्यास बनाउँदाखेरि हाइड्रोजन बनाउँदाखेरि हामीले जिङ्क युज गऱ्यौँ। अहिले 10 कक्षामा हामीले कपर पढ्छौँ, अनि त्यस्तै गरेर चाहिँ सिल्भर पढ्छौँ, गोल्ड पढ्छौँ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन सामान्यतया जान्नुपर्छ। अनि होइन सबसेलमा दिएको छ भने त्यो सबसेलको अगाडिपट्टि आउने कोफिसियन्ट हुन्छ नि, 1, 1s, 2s, 2p, 3s गरेर त्यो अगाडिको कोफिसियन्ट भनेको नम्बर अफ सेल हो, त्यसलाई के गर्नु पर्दैन। र पावरमा लेखेको नम्बर भनेको चाहिँ त्यसको इलेक्ट्रोनको नम्बर हो। र त्यो नम्बरको आधारमा हामी के गर्नुपर्छ त, कति नम्बरमा पर्ने इलिमेन्ट हो त्यसको प्रपर्टी लेख्नुपर्छ। यो कुरा चाहिँ मैले राखेँ। र अर्को कुरा चाहिँ यसमा सोध्ने भनेको क्वेसन चाहिँ एउटै ग्रुपमा पर्ने इलिमेन्ट, जस्तै सोडियम र लिथियम, सोडियम र पोटासियम, म्याग्नेसियम र क्याल्सियम एउटै ग्रुपमा पर्छ, त्यसको चाहिँ भ्यालेन्सी पनि एउटै हुन्छ। अब क्लोरिन र फ्लोरिन एउटै हुन्छ हो। त्यस्तो एलिमेन्टहरूको कुन भन्दा कुन बढी एक्टिभ हुन्छ भनेर पनि सोध्ने गरेको छ। त्यसरी कुन भन्दा कुन बढी एक्टिभ हुन्छ भनेर सोधेको छ भने हामीले दुई तिनवटा कुरामा ख्याल गर्नुपर्छ है। त्यो रियाक्टिभिटीको कुरा गर्दा पहिलो नम्बरमा ख्याल गर्नुपर्ने, जहिले पनि लेस भ्यालेन्सी भएको एलिमेन्ट मोर भ्यालेन्सी भएको एलिमेन्टभन्दा बढी रियाक्टिभ हुन्छ। नम्बर 1 फर्मुला यो हो। जस्तै सोडियम र तपाईँको म्याग्नेसियमको कुरा गर्यो भने म्याग्नेसियमको भ्यालेन्सी 2, सोडियमको भ्यालेन्सी 1, त्यस्तो हुने भएको कारणले म्याग्नेसियम भन्दा सोडियम बढी एक्टिभ हुन्छ।
मोर।
हो, यो चाहिँ हामीले थाहा पाउनु पर्ने कुरा। अहिले तपाईँहरूको अगाडि एउटा पेरियोडिक टेबल आएको छ हो, सानसानो पेरियोडिक टेबल देखिएको छ।
सर।
अनि यो मैले चाहिँ यो क्रसरले देखाउँछु, क्रसर, मेरो क्रसर देख्नु भएको छ होइन। यो पहिलो ग्रुपमा सबै इलिमेन्टहरू जहाँ मैले हाइलाइट गरेको छ, यो इलिमेन्टको सबभन्दा बाहिरको सेलमा एउटा मात्र इलेक्ट्रोन छ, त्यसैले यसको भ्यालेन्सी 1 हुन्छ।
Yes sir.
दोस्रो ग्रुपमा सबैको 2 2 2 भ्यालेन्सी 2, तेस्रो ग्रुपमा 3 3 3 भ्यालेन्सी 3। त्यो भएर ग्रुप 2 को भन्दा ग्रुप 1 को बढी एक्टिभ हुन्छ, ग्रुप 3 को भन्दा ग्रुप 2 को बढी एक्टिभ हुन्छ। पहिलो फर्मुला भनेको जुन एलिमेन्टको भ्यालेन्सी लेस छ त्यो बढी एक्टिभ हुन्छ, कुनलाई छोडेर, एक्सेप्ट ग्रुप 8लाई छोडेर है। सबभन्दा कम भनेको त भ्यालेन्सी 0 हो नि ग्रुप 8 को, तर त्यो भनेको फेरि इनर्ट हो है, त्यो इनर्ट हो।
Inert gases.
र पहिलो कुरा त्यो। दोस्रो कुरा, एउटै भ्यालेन्सी छ भने कुन चाहिँ बढी एक्टिभ, जस्तो मैले एउटै ग्रुपको कुरा गरेँ सोडियम र क्लोरिन, हेर्नुहोस् त सोडियम पिरियड 3 मा छ भ्यालेन्सी 1, क्लोरिन पिरियड 3 मै छ भ्यालेन्सी 1।
कुन चाहिँ बढी एक्टिभ? यस्तो खालकोमा चाहिँ हामीले के गर्नुपर्छ भने electropositive element is more reactive than electronegative. दोस्रो फर्मुला हो है। दिने जहिले पनि ठुलो हुन्छ लिने भन्दा, दिने ठुलो लिने भन्दा। अहिले यहाँ ठाउँ ठाउँमा राहत बाँड्न गएका छन् नि, खान पाइन उनीहरू। दिने मान्छेले फोटो खिचेर फेसबुकमा हाल्न खोज्छ, लिने मान्छेले मेरो बेइज्जत हुन्छ यति पनि खान नपाएको माग्न गएको भन्छन्, मेरो त फोटो नखिचे नखिचे भन्छ। दिने ठुलो हुँदो रहेछ नि त जहिले, होइन? त्यो भएर यहाँ पनि इलेक्ट्रोन चाहिँ सोडियम दिने ठुलो, क्लोरिन लिने सानो, त्यो भएर बढी एक्टिभको हुन्छ सोडियम। र तेस्रो फर्मुलामा जानु पर्यो भने अब सोडियम र पोटासियमलाई हामीले चाहिँ कम्पेयर गर्नु पर्यो। दुईटैको
एटोमिक साइजको आधारमा गर्न सकिन्छ।
भ्यालेन्सी 1 छ, दुईटै इलेक्ट्रोपोजिटिभ हुन्, दुईटैले एक एकवटा इलेक्ट्रोन दिने हो। त्यस्तो कन्डिसनमा के हुन्छ? अब यसको चाहिँ हामीलाई बढी चाहिँ सोध्ने गरेको के हो भने यो इलेक्ट्रोपोजिटिभ एलिमेन्ट हो भने सम्झिनुहोस् है, ग्रुप 1, 2 र 3 मा पर्ने एलिमेन्ट हो भने पेरियोडिक टेबलको जति तल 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 झर्दै जान्छौँ हामी त्यति त्यसको साइज बढ्दै जान्छ।
एटोमिक साइज.
साइज बढ्यो भने रियाक्टिभिटी बढ्छ। हाइड्रोजन भन्दा लिथियम एक्टिभ, लिथियम भन्दा सोडियम एक्टिभ, सोडियम भन्दा पोटासियम एक्टिभ, बेरिलियम भन्दा म्याग्नेसियम एक्टिभ, म्याग्नेसियम भन्दा क्याल्सियम एक्टिभ, बोरन भन्दा एल्युमिनियम एक्टिभ। 1, 2, 3 ग्रुपको लागि है। इलेक्ट्रोपोजिटिभ भनेर लेखेको छ नि होइन, इलेक्ट्रोपोजिटिभ ग्रुप भनेर लेखेको छ, हाइलाइट गरेको नाममा है। त्यसमा चाहिँ जति तल आयो त्यति बढी एक्टिभ हुन्छ। अब इलेक्ट्रोनेगेटिभ ग्रुपमा के हुन्छ त? इलेक्ट्रोनेगेटिभ ग्रुप भनेको चाहिँ 5, 6, 7, यो तिनटामा के हुन्छ? इलेक्ट्रोनेगेटिभ भनेको त अरूबाट इलेक्ट्रोन लिएर आउने हो। यसमा जति तल झर्यो उति त्यसको एटोमिक साइज बढ्छ। साइज बढ्यो भने सेन्टरदेखिको डिस्टेन्स पनि बढ्छ। जति टाढाबाट तान्न पर्यो त्यति त्यसको एट्र्याक्सन गर्ने फोर्स कम हुन्छ। फोर्स कम हुन्छ भनेको बेसरी तानेर छिट्टै ल्याएर आफूलाई चाहिने electron Fulfil गर्न सक्दैन, त्यो भनेको लेस एक्टिभ हुन्छ।
Donate easily.
ग्रुप 5, 6, 7 मा गयो भने जति एटोमिक साइज बढ्दै गयो त्यति लेस एक्टिभ हुन्छ due to large atomic size.
Less हुन्छ Non metal.
Group 1, 2, 3 मा गयो भने जति साइज बढ्यो त्यति बढी हुन्छ।
त्यति
यो कुरा ख्याल गर्नुहोस्। ग्रुप 8 को मैले धेरै कुरा गर्दिनँ, त्यसले किन गर्दिनँ भने इनर्ट ग्यास, नोबेल ग्यास यसले केही पनि रियाक्सन गर्दैन।
नोबल।
ग्रुप 4 कोले इलेक्ट्रोन लिने र दिने काम गर्दैन, यसले सधैँ कोभ्यालेन्ट बोन्ड मात्रै बनाउने भएको कुराले यो इलेक्ट्रोपोजिटिभ र नेगेटिभको कुरामा हामी पसेनौँ। अर्को कुरा यो पाठमा सोध्ने क्वेसन भनेको कुन चाहिँ सोध्छ भने यो ग्रुपहरूको नाम सोध्छ है। भेरी एक्टिभ मेटल कुन ग्रुपमा राखेको छ? भेरी एक्टिभ मेटल ग्रुप 1 मा। अथवा चाहिँ अल्काली मेटल कुन ग्रुपमा राखेको छ? ग्रुप 1 मा। सेकेन्ड ग्रुपको नाम के हो? अल्कालाइन अर्थ मेटल ग्रुप हो। थर्ड ग्रुपलाई के भन्छन्? लेस रियाक्टिभ मेटल भन्छन्। चौथो ग्रुपलाई के भन्छन्? मेटलोइड्स भन्छन्। पाँचौँ र छैटौँ ग्रुपलाई लेस रियाक्टिभ नन मेटल भन्छन्। सातौँ ग्रुपलाई भेरी एक्टिभ नन मेटल पनि भन्छन्, हेलोजन पनि भन्छन्। किन हेलोजन भनेको भनेर पनि सोधेको छ है। हेलोजन किन भनेको कसैलाई आउँछ? सुदेश भाइ आज नयाँ आउनु भएको छ, किन ग्रुप 7 लाई हेलोजन भनेको भनेर सोधेको रहेछ। तपाईँको के छ भन्नुहोस् त तपाईँको विचार Sudesh?
No idea.
No idea. Yes, hand raise गरिराख्नु भएको छ हाम्रो सुजन पोखरेलले, भन्नुहोस् त के छ आइडिया तपाईँको, किन ग्रुप 7 लाई हेलोजन ग्रुप भनेको? सुजन भाइ तपाईँले ह्यान्ड राइज गर्नुभएको थियो र मैले सोधेको है। विक्रम सुवेदीको माइक अन छ, भन्नुहोस् त, विक्रमजीले भने पनि हुन्छ, भन्नुहोस्।
साल्ट फर्म गर्छ होला, त्यही भएर। साल्ट।
होइन, यसको चाहिँ हेलोजन भनेको कारण के हो भने जुन एलिमेन्टले हाइड्रोजनसँग कम्बाइन हुँदा एसिड फर्मेसन गर्छ त्यसलाई हामी हेलोजन भन्छौँ।
कम्पाउन्ड बढी।
Elements of group 7 when combined with hydrogen atom, that means hydrogen element, and change into acid. फ्लोरिनले गर्यो भने हाइड्रोफ्लोरिक एसिड बनाउँछ, क्लोरिनले गर्यो भने हाइड्रोक्लोरिक एसिड बनाउँछ। त्योभन्दा तल, क्लोरिनभन्दा तल के हुन्छ? ब्रोमिन हुन्छ, हाइड्रोब्रोमिक एसिड बनाउँछ। त्योभन्दा तल आयोडिन हुन्छ, हाइड्रोआयोडाइड एसिड बनाउँछ। एसिड बनाउने ग्रुपलाई हामी हेलोजन भन्छौँ है। यो कुरा ख्याल गर्नुहोला। अनि पहिलो ग्रुपलाई किन अल्काली मेटल भनेको भनेर पनि सोध्छ।
पहिलो अल्काली भनेको त हामीलाई थाहा छ, जुन बेस वाटर सोलुबल हुन्छ, त्यसका एलिमेन्टहरू सबै एलिमेन्टहरू वाटरमा हाइली सोलुबल हुन्छ र त्यसले अल्कालाइन नेचर देखाउँछ, त्यो भनेको अल्काली हुन्छ। त्यसैले यसलाई अल्काली मेटल भनेर भनियो। यसको ग्रुपहरूको नाम पनि मैले लेखेँ। पहिलो टपिक्समा, पहिलो यो क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्ने पाठमा हामीले चाहिँ मोटामोटी यति कुरा हो, यसलाई ख्याल गर्नु होला। अब म दोस्रो युनिटमा जान्छु र एकैचोटि केमिकल रियाक्सनको बारेमा छलफल गरौँ है। दोस्रो युनिटमा, यो केमिस्ट्रीको दोस्रो युनिटमा पनि केमिकल रियाक्सन भन्ने पाठ छ। तपाईँहरूले केमिकल रियाक्सन भनेको के हो भनेर बुझ्नु भएको छ कसैले? What do you mean by chemical reaction? कसलाई भन्छौँ हामी केमिकल रियाक्सन भनेर? पौडेल बहिनी लेखनाथबाट हुनुहुन्छ। यो केमिकल रियाक्सन भनेको के हो, तपाईँले के कुरा बुझ्नु भएको छ, थोरै सेयर गर्नुहोस् न, अनि छलफल गरौँ। अनिसा बहिनी।
Combination, decomposition and displacement of
एलिमेन्टहरूमा proton र इलेक्ट्रोनको नम्बर बराबर हुन्छ। त्यो प्रोटोन र नम्बर र इलेक्ट्रोनको नम्बर बराबर भएको कारणले तिनीहरूको कुनै पनि चार्ज प्रड्युस हुँदैन, डिस्चार्ज हुन्छ। अब प्रोटोन र न्युट्रोन हरेक एलिमेन्टको न्युक्लियसमा सेन्टरमा हुन्छ र इलेक्ट्रोन चाहिँ के हुन्छ, सबभन्दा बाहिर सेलमा रहेको हुन्छ, सबभन्दा बाहिर। र त्यो सबभन्दा बाहिर भएको इलेक्ट्रोनहरू जसको सबभन्दा बाहिरको भ्यालेन्स सेल फुलफिल छ, त्यो फुलफिल भएको हकमा त इनर्ट ग्यास भइहाल्यो, केही गर्नै परेन। जसको फुलफिल छैन, फुलफिल नभएको हकमा इलेक्ट्रोनहरू धेरै के अरे भ्यालेन्स सेल फुलफिल भएको छैन भने त्यो कन्डिसनमा इलेक्ट्रोपोजिटिभ एलिमेन्टहरूको हकमा डुप्लेटको स्टेटमा अथवा अक्टेटको स्टेटमा जानको लागि त्यो अर्घेलो भएको इलेक्ट्रोनहरूलाई डोनेट गर्छ र आफू चाहिँ एकदम स्टेबल कन्डिसनमा बस्न खोज्छ। होइन, इलेक्ट्रोनेगेटिभ एलिमेन्टको चाहिँ हकमा चाहिँ के हुन्छ भने त्यो आठवटा वा दुईटा पुर्याउनको लागि अरूबाट इलेक्ट्रोन लिएर रिसिभ गरेर आफू स्टेबल भएर बस्न खोज्छ। त्यो इलेक्ट्रोन एउटा एलिमेन्टबाट अर्को एलिमेन्टमा ट्रान्सफर हुने प्रोसेस जुन छ, वास्तवमा केमिकल रियाक्सन भनेको त्यो हो है। कसरी कसरी हुन्छ? कम्बिनेसनबाट पनि हुन्छ, अघि भर्खर अनिसा बहिनीले भन्नुभएको छ। डिकम्पोजिसनबाट पनि हुन्छ, रिप्लेसमेन्टबाट पनि हुन्छ। यस्ता धेरैवटा प्रोसिड्युरहरू छन् जसले गर्दा एउटा एलिमेन्टको इलेक्ट्रोन अर्को एलिमेन्टमा ट्रान्सफर हुन्छ र त्यो ट्रान्सफर भयो भने त्यसलाई हामी केमिकल रियाक्सन भन्छौँ। There are so many types of chemical reaction. धेरै प्रकारका केमिकल रियाक्सन छन्, तर हामीले यो कक्षामा यो पाठमा कति थरी केमिकल रियाक्सन पढ्छौँ भन्दा जम्मा 4 थरी केमिकल रियाक्सन पढ्छौँ। त्यहाँ अरू भएका जति सबै पढेर हामीले सक्दैनौँ। कुन कुन पढ्छौँ? एउटा केमिकल रियाक्सन हामीले पढ्छौँ कम्बिनेसन रियाक्सन। कम्बिनेसन रियाक्सन भनेको दुईटा, तिनटा, चारवटा, पाँचवटा जति पनि एलिमेन्टहरू छ त्यो कम्बाइन गर्छ र एउटा कम्पाउन्ड बनाउँछ, त्यसलाई हामीले कम्बिनेसन रियाक्सन भन्यौँ। जस्तै हाइड्रोजन र अक्सिजनलाई रियाक्सन गराइदियो भने के हुन्छ? वाटर मोलिक्युल हुन्छ। हाइड्रोजन र क्लोरिनलाई रियाक्सन गराइदियो भने के हुन्छ? हाइड्रोक्लोरिक एसिड हुन्छ। सोडियमसँग क्लोरिन मिलाइदियो भने के हुन्छ? सोडियम क्लोराइड हुन्छ। हो, यसरी कम्बिनेसन गर्नेलाई हामी भन्छौँ कम्पोजिसन रियाक्सन। र अर्को चाहिँ डिकम्पोजिसन रियाक्सन भन्ने छ। डिकम्पोजिसन रियाक्सन चाहिँ एउटा कम्पाउन्ड ब्रेकडाउन हुन्छ, डिकम्पोज हुन्छ र डिकम्पोज भएर two or more compound or element बन्छ। त्यसलाई चाहिँ हामीले डिकम्पोजिसन रियाक्सन भन्छौँ। जस्तै वाटरलाई हामीले इलेक्ट्रोलाइसिस गर्यौँ भने के हुन्छ? हाइड्रोजन र अक्सिजनमा छुट्टिन्छ। सोडियम क्लोराइडलाई हामीले डिकम्पोजिसन गऱ्यौँ भने के हुन्छ? सोडियम र क्लोरिनमा छुट्टिन्छ। 9 कक्षामा हामीले अक्सिजन बनायौँ। अक्सिजन बनाउँदाखेरि के गर्यौँ? पोटासियम क्लोरेटलाई तताएर डिकम्पोजिसन गरायौँ, पोटासियम क्लोराइड र अक्सिजन बन्यो। त्यस्तै गरेर हामीले हाइड्रोजन पिरोक्साइडलाई पनि डिकम्पोजिसन गरायौँ, वाटर मोलिक्युल र अक्सिजन बन्यो। यो भयो डिकम्पोजिसन रियाक्सन। तुषार थापा भाइ पनि आउनु भएको छ, हात ठडाउनु भएको छ। अर्को चाहिँ रिप्लेसमेन्ट रियाक्सन भन्ने छ। रिप्लेसमेन्ट रियाक्सन भनेको एक ठाउँबाट अर्को ठाउँमा त्यसलाई हटाइदिने रियाक्सन है। एकछिन मान्नुहोस्, तपाईँ बेन्चमा दुईजना साथी बसेर पढिराख्नु भएको छ। त्यो बेन्चको अर्को छेउबाट टिचर आएर त्यहाँ क्वेसन सिकाउने बेला, त्यो क्वेसनको ह्यान्डराइटिङ चेक गर्ने बेला, होमवर्क चेक गर्ने बेला, ए अलि उता सर त म बसेर चेक गर्छु भन्नुभयो भने त्यो छेउमा भएको अर्को छेउमा भएको साथी के हुन्छ, त्यो बेन्चमा नहटाएर रिप्लेस हुन्छ। त्यसरी एक ठाउँबाट हट्ने चाहिँ के हो त, रिप्लेसमेन्ट रियाक्सन हो। अब यो रिप्लेसमेन्ट रियाक्सन चाहिँ दुई थरी हुन्छ, एउटा सिङ्गल रिप्लेसमेन्ट रियाक्सन, अर्को डबल रिप्लेसमेन्ट रियाक्सन। यो रिप्लेसमेन्ट रियाक्सनलाई हामी डिस्प्लेसमेन्ट रियाक्सन पनि भन्छौँ है। एउटा चाहिँ सिङ्गल, एउटा चाहिँ डबल। यो एसिडिक र बेसिक रेडिकल मध्ये एउटालाई मात्रै डिस्प्लेस गर्यो, सिङ्गल डिस्प्लेसमेन्ट भयो। जस्तै 9 कक्षामा हामीले हाइड्रोजन ग्यास बनायौँ। हाइड्रोजन ग्यास बनाउँदा हाइड्रोक्लोरिक एसिडको हाइड्रोजन र क्लोरिन मिलेर बनेको थियो नि, त्यसलाई जिङ्कले हाइड्रोजनलाई रिप्लेस गरेर त्यो बाँकी रहेको क्लोरिनसँग आफूले कम्बाइन गरेर बस्यो। हाइड्रोजनलाई रिप्लेस गर्यो, जिङ्क क्लोराइड बनायो र हाइड्रोजन छुट्टिएर छुट्टै गएर बस्यो, रिप्लेसमेन्ट रियाक्सन भयो। त्यसलाई हामी सिङ्गल रिप्लेसमेन्ट भन्यौँ। अर्को डबल रिप्लेसमेन्ट रियाक्सन भन्ने हुन्छ, दुईटै कम्पाउन्डमा भएको एसिडिक रेडिकल र बेसिक रेडिकल छुट्टिएर दुईटाले चाहिँ दुईटैले आपसमा छुट्टा छुट्टै गरे। म अर्को एउटा इक्जाम्पल, ए र बी भन्ने साथी मिलेर छाता ओढेर बजार आउनु भएको थियो पानी आएको दिनमा। अर्कोतिरबाट पल्लो स्कुलबाट सी र डी भन्ने साथी मिलेर छाता ओढेर आउनु भएको थियो। सिङ्गल एउटा छातामा दुईजना है। एबी भन्ने साथीले एउटा छाता ओढ्नु भएको छ, सिडी भन्ने साथीले अर्को छाता ओढ्नु भएको छ। पोखराको पृथ्वी चोकमा ट्याक्क भेट भयो। अनि भेट भएपछि त्यो ए भन्ने साथीले चाहिँ गफ गर्दै जाने क्रममा चाहिँ के गर्यो, डी भन्ने साथीसँग गफ गर्दै गर्दै अँगालो मारेर छाता ओढाएर एले डीलाई लिएर हिँड्यो। त्यहाँबाट चाहिँ अमरसिंह चोकतिर गयो। अब त्यसो हो भने के गर्नु पर्यो त, बाँकी रहेको बी र सीले अर्को छाता ओढ्नु पर्यो, साथी फुट्नु पर्यो नि। म त त्यसको छाता ओढ्दिनँ भनेर रुत्दै हिँड्नु त भएन। उताबाट आउने बेला ए र बी, सी र डी छुट्टा छुट्टै आएको थिए। अब फर्केर जाने बेला के भयो, ए र डी एउटा छाता ओढेर गए, सी र बी चाहिँ एउटा छाता ओढेर गए। यसरी दुइटैको जोडी फुटेर नयाँ जोडी बन्यो। त्यसलाई हामी भन्छौँ डबल डिस्प्लेसमेन्ट रियाक्सन। र अर्को चाहिँ एसिड बेस रियाक्सन भन्ने छ। एसिड र बेसको रियाक्सनबाट साल्ट र वाटर बन्ने रियाक्सनलाई हामी चाहिँ एसिड बेस रियाक्सन भनेर भन्छौँ। कुराहरू यिनै यिनै छन् र धेरै हामी चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो पाठमा केमिकल रियाक्सनकै बारेमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। मैले यो जनरल कन्सेप्ट केमिकल रियाक्सन र क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्ने पाठबाट जनरल कन्सेप्ट राखेँ। अब भाइ बहिनीहरूलाई केही जिज्ञासाहरू छन्, केही क्वेसनहरू छन् भने तपाईँ क्वेसन भन्न पनि सक्नुहुन्छ अथवा क्वेसन तपाईँ च्याट बक्समा लेख्न पनि सक्नुहुन्छ। कुनै त्यस्तो केमिकल रियाक्सनलाई यो ब्यालेन्स गर्नको लागि अप्ठ्यारो परेको छ भने पनि तपाईँले त्यो कुरा राख्न सक्नुहुन्छ र छलफल गरौँला, सल्लाह गरौँला। मैले यति कुरा राखेँ। केही भाइ बहिनीहरू आज नयाँ आउनु भएको छ। मैले नयाँ भाइ बहिनीहरू देखिरहेको छु। तुषार थापा, राजु पाण्डे नयाँ आउनु भएको छ। त्यस्तै गरेर चाहिँ राजु भण्डारी नयाँ आउनु भएको छ। सुदेश नयाँ आउनु भएको छ जस्तो लागेको छ मलाई। त्यस्तै प्रमिस भन्ने भाइ हुनुहुन्छ, नयाँ आउनु भएको छ। तपाईँहरू नयाँ, विक्रम त हिजो पनि आउनु भएको थियो। यो ग्यालेक्सी A60 भन्ने मोबाइलबाट आउनु भएको छ, को हुनुहुन्छ तपाईँहरूले कृपया यो मेरो फेसबुक पेजमा मैले चाहिँ राखेको छु, यो एडमिसन गर्ने फर्म राखेको छु। त्यो फर्ममा गएर तपाईँले क्लिक गर्नुभयो भने मेरो क्लासमा जोइन हुनको लागि तपाईँहरूलाई फर्म खुल्ला हुन्छ। त्यहाँबाट आफ्नो फुल इन्फर्मेसन, आफ्नो नाम, इमेल एड्रेस, फोन नम्बर, प्यारेन्ट्सको नाम, प्यारेन्ट्ससँग कन्ट्याक्ट गर्नु पर्यो भने इमेल एड्रेस, तपाईँको स्कुलको नाम, तपाईँको एड्रेस, तपाईँको प्रिन्सिपलको नाम, तपाईँलाई साइन्स पढाउने टिचरको नाम र उहाँहरूको फोन नम्बर पनि। अनि त्यसमा अर्को कुरा राखेको छ, तपाईँको योभन्दा अघिल्लो एक्जामिनेसनमा भनेको सेन्डअप टेस्टमा तपाईँको पोजिसन के थियो, तपाईँले कति ग्रेड ल्याउनु भएको थियो र अब एसईई एक्जामिनेसनमा तपाईँले कति ल्याउने इच्छा राख्नु भएको छ, कतिको मेहनत गर्नु भएको छ भनेर क्वेसनहरू राखिएको छ। त्यो क्वेसनहरू फिलअप गरिदिनु होला। त्यहाँ फिलअप गर्यो भने तपाईँ हाम्रो नियमित रूपमा सम्पर्क हुन्छ। इमेलबाट पनि तपाईँहरूले नजानेका नसकेका क्वेसनहरूलाई डिस्कस गर्न सक्नुहुनेछ। मैले यति कुरा राखेँ।
टेम्परेचर र केमिकल रियाक्टिभिटीको रिलेसन के हो भनेर सोध्नु भएको छ। यो टेम्परेचर बढ्दै गयो भने, टेम्परेचर बढ्दाखेरि दुईटा पोजिसन हुन्छ है, दुईटा कन्डिसन हुन्छ है त्यसमा। एउटा चाहिँ त टेम्परेचर बढ्यो भने अस्तिको पार्टसँग फिजिक्ससँग लगेर जोड्ने, त्यसको भोल्युम बढ्छ। भोल्युम बढ्ने बित्तिकै इन्ट्रामोलिकुलर स्पेस भन्छौँ हामी, ठुलो ठुलो मोलिकुलहरू राखेको ठाउँमा बिचबिचमा ग्यापहरू ठुलो हुन्छ कि सानो सानो भटमासहरू राखेको भाँडामा भन्दा ठुलो ठुलो आलु राखेको भाँडामा त्यो आलु आलुको बिचको ग्याप बढी हुन्छ क्या। त्यस्तो भएको कारणले इलेक्ट्रोन लिनेर दिने चान्सेसहरू बढी हुन्छ। अर्को टेम्परेचर बढाउँदै जाँदा त त्यसको काइनेटिक इनर्जी बढ्ने हो नि त, होइन र? एभरेज काइनेटिक इनर्जी बढ्ने हो। काइनेटिक इनर्जी बढ्यो भने त्यो एउटा मोलिक्युलले अर्को मोलिक्युललाई हिर्काउने, काइनेटिक भनेको त्यो चल्दाखेरि चाहिँ भाइब्रेसन हुँदा त्यसको बिचमा चाहिँ ग्यापहरू धेरै हुन्छ र इलेक्ट्रोनहरू एउटाबाट अर्कोमा ट्रान्सफर गर्ने चान्सेसहरू असाध्यै धेरै हुन्छ। त्यो भनेको केमिकल रियाक्सन चाहिँ एकदमै छिटो छिटो हुन्छ। केमिकल रियाक्सन छिटो हुनको लागि त्यसमा हामी के गर्न सक्छौँ, प्रमोटरहरू युज गर्न सक्छौँ, त्यो भनेको चाहिँ लिस्टहरू युज गर्न सक्छौँ, त्यस्तै गरेर चाहिँ प्रेसर क्रिएट गर्न सक्छौँ, अनि त्यस्तै गरेर त्यसमा चाहिँ कन्सन्ट्रेसन बढाउन सक्छौँ, त्यसको सर्फेसको एरिया बढाउन सक्छौँ, त्यस्तै टेम्परेचर बढाउन सक्छौँ। यस्ता कारणहरूबाट हामी केमिकल रियाक्सनलाई छिटो छिटो गराउन सक्ने हुन्छौँ। Demonstrate that the rate of chemical reaction increase on increasing of surface area of reactant. Sir यसको चाहिँ उत्तर कसरी लेख्ने भनेको छ। म यो क्वेसन चाहिँ तपाईँको टिपेँ है। यो चाहिँ सर्फेस एरिया र त्यसको चाहिँ रियाक्सन रेटको सम्बन्धको कुरा गर्नुभएको छ। आज मैले त्यसलाई गर्न सक्दिनँ, म चाहिँ जम्मा 1 मिनट 30 सेकेन्डभित्र छु आज। म भोलिको क्लास चाहिँ यहीँबाट स्टार्ट गरेर एसिड बेस एन्ड साल्ट भन्ने पार्टमा जानेछु। तपाईँहरूले अरू इनबक्समा पनि इमेलमा पनि लेख्न सक्नुहुनेछ। मैले अब यो अन्तिमको समयमा हाम्रो म्याग्दीबाट जोडिनु भएको सर हुनुहुन्छ। सरलाई आजको क्लासको बारेमा मसँग 1 मिनट 8 सेकेन्डको समय छ। यसमा तपाईँको प्रतिक्रियाको लागि के के कुरा सुधार गर्नुपर्छ, के के कुरा राम्रो छ, यसको बारेमा प्रतिक्रियाको लागि म अनुरोध गर्छु। हाम्रो म्याग्दीबाट जोडिनु भएको छ। 8 बजे जोडिनेछौँ र केही क्वेसनहरू छ भने तपाईँले म्यासेन्जरमा पनि राख्न सक्नुहुनेछ। टेस्टको मैले नम्बर हालिसकेको छु है, सबै भाइ बहिनीहरूलाई टेस्ट हिजो भएको टेस्टको नम्बर मैले पोस्ट गरिसकेको छु।